चाहिँ बुढेसकाल लगाइसकेको छ है। बुढेसकालको अनुभव लिनको लागि चाहिँ उहाँ
के चाहिँ मैले त्यसै जिस्काएको जाउँ न जाउँ गयो त्यति केही भन्नु मैले त्यतिकै भन्दै
हेफुल्ला
बढी जान।
यो माथिल्लो फेदी होइन, हामी त के भन्दै आएको, हामी त सुपर डुपर फास्ट भइएछ भन्दै आएको त। हेत्ते
हामी अमलाको स्वादसँग चिया खाँदैछौँ। अमला खाने कुरो
अब हामी कति घन्टामा चाहिँ माथिल्लो फेदी आइयो
1 घन्टा 15 मिनट।
भाइ? हाम्रो ग्याङहरू चाहिँ सबै रेडी छन् यहाँ। के छ अवस्था सर?
राति भएर होला म त एक खुड्कोलो हिँडे जस्तो मात्रै फिल भइरहेछ।
दाजु
ए
म पर्खिरहेको थिएँ।
माथिल्लो फेदीमा आइसकेका छौँ। यहाँ चाहिँ अस्थायी प्रहरी चौकी पनि छ। पाथिभरा मन्दिरमा पानी अभाव भएकोले आफूले प्रयोग गर्ने पानी यहाँबाट लानुपर्ने छ। जस्तै हजुर आउँदै गर्दा चाहिँ पानी पनि बोकेर आउनु होला है, किनभने माथि पानीको अभाव छ।
यिनी हुन् चितवनका मनिष पौडेल। यिनले धेरै दुःख गरेर पाथिभरा आएका छन्। यिनले पाथिभरा आउँदै गर्दाखेरि उपल्लो फेदीमा अगरबत्ती बाल्ने जमर्को पनि गरिरहेका छन्।
बेला बेलामा मान्छेको धन्य पनि कुटै खाइरहेका छन् बढी बोल्ने। यात्राको क्रममा हाम्रो अर्को दिदी पनि फेला पर्नुभयो।
म चाहिँ नवलपुरबाट, नवलपुर गाउँसिटी।
म चाहिँ चितवन है दिदी,
उहाँ चितवन, उहाँ दुईजना चितवन, हाम्रो नवलपुर एकजना सर।
हाम्रो दिदीहरू चाहिँ त्यहाँ हुनुहुन्छ है।
पाथिभरा माता कि।
जय। यो चाहिँ कान्छी पाथिभरा भनेर चिनिन्छ यो ठाउँलाई।
त्यहाँबाट छिर्नु होला, पाउ गरेर त्यहाँ अड्किनुहुन्छ अरे।
हामीहरू चाहिँ जाँदैछौँ।
दुर्गमे चैव भयत सर्वं गत न जायते किञ्चित् सुवर्णसङ्कटे। पदतस्य पश्यामि।
उहाँले सबैको कल्याण गरून्। हामीहरू चाहिँ अहिले कान्छी पाथिभरामा आइसकेका छौँ। एकदम चिसोले गर्दा मेरो हात पुरै काटिएको अवस्था छ। के के कुरा ख्याल गर्नुपर्दो रहेछ भनिदिनु त।
यहाँ चाहिँ आउँदाखेरि एउटा ख्याल गर्ने कुरा चाहिँ पन्जा लिएर आउनु पर्दो रहेछ।
हाम्रो घरतिर जानु पर्दैछ।
अनि धागोहरू तल फेरिबाट चाहिँ धुप बाल्दै धागो बाल्दै आउनु पर्ने रहेछ। अब आउनेहरूले चाहिँ यो कुरा ख्याल गरेर आउनु पर्यो।
माता कि
हाम्रो अर्जीकोट
हेर्नु होला, हामी यहाँनिर पुग्दाखेरि यो बाटो अनि सर यहाँ पुग्दा यहाँ, यहाँ पुग्दा यहाँ, यहाँ पुग्दा यहाँ, यहाँ पुग्दाखेरि हामी चौतारा पुग्दो रहेछ।
Mathematical काम।
लजिक।
हाइट एन्ड डिस्टेन्स लगाउनु हो त्यहाँ।
यता यता।
पञ्चकन्या पाथिभरा माथि
जय।
ल भाइ चारवटा चिया डेङ्गी एकदम जडीबुटी हालेर छ चिया खाम, मस्त इनर्जाइज गरौँ शरीरलाई।
पानी हाल्नु त निकै छेकेको रहेछ, राम्रो होला। चिया
यो
यो कुन हिमाल हो दाइ?
रक्षा गर माता आयौँ तिम्रै शरणमा।
कञ्चनजङ्घा त यता पर्दैन र। लोकल स्टाइलमा चिया खाँदैछौँ, तातो तातो।
हाम्रो चेस चाहिँ खत्रै हुँदैछ है। हामी चाहिँ लगभग लगभग अब पाथिभराको पाउमा चाहिँ आइसकेका छौँ। अब केवल केही किलोमिटरको मात्रै दूरीमा छौँ हामी। अब 1-2 किलोमिटर मात्रै हाम्रो माथि पाथिभरामा हुनुहुन्छ, हामी त्यहाँ गएर दर्शन गर्छौँ। र अहिले दर्शन गर्ने क्रममा अब एकदम हात पनि काटियो, नाक पनि काटियो, त्यो भएर हिमाल पनि हेर्नु पर्यो भन्ने हिसाबले हामी चाहिँ अहिले चिया खान लागेको छौँ।
लान्छ यो चुला साह्रै मन पराउँछ कि यहाँ। यस्तो खालको चुला पहाडतिर मात्रै देख्न पाइन्छ, सिलागो भन्छ। हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी तराईबाट।
हामीहरू चाहिँ अब अहिले माथि जाने क्रममै छौँ। हेर्न सक्नुहुन्छ यो पुरै अनुहार चाहिँ अब रातो भयो, बेलुका फर्किने बेला सब फुट्छ, कालो हुन्छ। तपाईँले मलाई नै चिन्नुहुन्न जस्तो लाग्छ, जस्तो लाग्छ। त्यो भएर एकदम रमाइलो भइरहेछ हाम्रो यात्रा, तीर्थयात्रा एकदम रमाइलो छ।
हिँडेकै फिल भएको छैन होइन।
उकालो ओह्रालो, यहाँ तपाईँले हिउँ देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा। Heaven heaven.
अटो है फेरि। यहाँको त रमाइलो त बल्ल।
हो यहाँ रहेछ ल।
हजुरले पछाडि देखिरहनु भएको चाहिँ हामी अझै माथि हिँड्नुपर्छ यहाँबाट है। पुरै यो सिँढी नै सिँढी छ। अब हजुरहरूले त्यो अलि अगाडि न्युज सुन्नुभयो होला, केबल कार आउने भन्ने न्युज चाहिँ यहीँकै हो। अब यहाँ अलिकति विवाद पनि छ, किनभने ठाउँ ठाउँमा मैले देखेको छु नो केबल कार भनेर पनि मान्छेहरूले चाहिँ लेखिरहनु भएको छ ठाउँ ठाउँमा। मलाई पनि के लाग्छ भने केबल कार ल्याइसकेपछि जति यहाँको महत्त्व छ, जति यहाँ चाहिँ मान्छेहरू चाहिँ पैदल आउनुहुन्छ त्यो क्रम चाहिँ अलिकति घट्नेछ र केबल कार राख्ने बित्तिकै यहाँको होटल व्यवसायदेखि लिएर यहाँको चाहिँ भनौँ न आय आर्जनमा पनि अलिकति चाहिँ कमी आउने भएको भएर मेरो आफ्नो चाहिँ धारणा, मेरो आफ्नो पर्सपेक्टिभमा चाहिँ यहाँ केबल कार भन्दा पनि यहाँ चाहिँ हिँडेरै मान्छेलाई चाहिँ दर्शन गराउनु पर्छ भन्ने चाहिँ मेरो बुझाइ र मान्यता छ। ल जाम जाम गुरुजी,
चलो चलो
चल्ते भन्थ्यो होइन,
चलो चलो,
चल्ते रह।
चल्ते भन्ते रहो।
सबैजना यहाँ हुनुहुन्छ है।
मैले पनि गेडा खाएँ।
पछाडिजना के चाहिँ खानु पऱ्यो?
अमला अमला भनेको म्याक्सिमम् अक्सिजन दिने फल।
आयो
हजुर ओ विनोद दाइ, के हो यार तपाईँ यहाँ आएर भेटिने?
मान्छे भेट्नुभयो नै, मान्छे भेट्नुभयो।
गोत्रले दिनुभएको यो गेडा अमलाको शुद्ध
ए अँ
यो गेडाको नाम अमला भन्दो रहेछ भन्नु न अझै।
अक्सिजन आउँछ।
जय जय। पाथिभरा मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि मन्दिर, यहाँबाट चाहिँ मन्दिर प्रवेश गर्ने हो। पाथिभरा जय, पाथिभरा माई जय होस्। कस्तो अनुभव भइरहेछ बाबु? कस्तो अनुभव भइरहेछ?
दामी भएर यार, एकदम हिमालको काखमा जाउँ त्यहाँ हिँड्नु खेल्नु।
हो, रमाइलो भइरहेछ। दाइ कस्तो अनुभव भइरहेछ?
कस्तो ढाकेमै अहिले भर्खरै के अनि यस्तो गर्ने कि यहाँ नजिकबाट गएर नि टाढा हिँडेर जाने कि उता, बुझेन?
सिकाइदिनु त पऱ्यो त।
यस्तो यस्तो के यहाँ भएन तपाईँ यहाँ बस्नुहुन्छ, यहाँ फोटो खिचाउने, अनि सल्लाह यस्तो हिँडेर जाँदाखेरि अनि टक्क यस्तो खुल्छ, यसरी खुल्छ क्या, कस्तो दामी। Hi guys,
subscribe गरिदिनु भन्ने हो।
this is your vlog.
या ल हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। उहाँहरू चाहिँ राम्रो राम्रो मान्छे फर्किँदै हुनुहुन्छ, आइसक्नुभयो।
हामी चाहिँ पूजा गरेर आइसक्यौँ।
उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, हामी चाहिँ मन्दिर जाँदैछौँ। अलिकति अगाडि भए भए सँगै भ्लग बनाउँदै आउँदा हुन्थ्यो। अब उहाँहरू चाहिँ आज अब यहाँबाट हेटौडा कता जानुहुन्छ नि होइन?
हजुर
उहाँहरू हेटौडा इलाम त हामी नै इलामै जाने कुरो छ आज।
होइन, इलाम घुम्दै जान्छु, त्यही भेट्नुहुन्छ।
इलाममा बसेर घुमेर जाने कुरो छ। हुन्छ ल हजुर पनि बाई, राम्रोसँग जानु होला, फेरि भेटौँला।
ल बाई बाई बाई।
ल गाइज चाहिँ हामी चाहिँ अब फाइनल्ली पाथिभरा माताकोमा आइसकेका छौँ। ल यो चाहिँ अब फाइनल्ली पाथिभरा माकोमा आइपुग्यो चरणमा।
मलाई हल्का हल्का उकालो
फल सकियो रे।
के छ त? एक एक मुठी सातो देऊ। कहाँको मन्दिर हो र? के मन्दिर
माथि भएर मन्दिरै यहीँ यहाँ हो।
यो चन्दन अक्षता यहाँ के झिकेर त्यहाँ पूजा गर्ने कि यहीँ चढाइदिने? त्यहाँ खोइ कहाँ हो? शीलाले नभेटी हो त्यहाँ तपाईँहरूको दुईजनाले हो त्यहाँ ढोक्नु ल। तपाईँहरूको मनोकामना आफ्नै मनमा भन्नु है।
आउने ठाउँ। अब हामीले पूजा गरिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ निस्किन लागेको छौँ। रक्षा गर्नु, फेरि पनि पाथिभरामा सबैको रक्षा गर्नु, कल्याण होस्, दुःख सुखमा साथ दिनुहोस्।